यहाँ गर्मीले पनि तातो र जनताले पनि यति तताइदिएको छ कि मलाई त यति जोस जागर छ कि हिँड्नु हिँड्नु लागिरहेको
अब यति धेरै दिन भइसक्यो तपाईँ नन स्टप हिँडेको हिँडै, अझै पनि थकित देखिनु भएको छैन भनेपछि यसपालि टिनिनी घन्टी बज्छ 3 नम्बरमा, यसमा निश्चित हुनुहुन्छ तपाईँ?
छ। एकदम बच्छ बच्छ।
यत्रो गाउँ
लदाइराख्नु हो। यतिखेर हाम्रो राजसभाका उम्मेदवार नरेन्द्र शाह यो पूजा टोलीको भिडमा उहाँ एकदमै खैँचडी बजाइराख्नु भएको छ।
हो, जता जानुहोस् तपाईँ, जता हेर्नुहोस् त्यता घन्टी छाप, चुपचाप घन्टी छाप।
के भन्नुहुन्छ तपाईँहरूलाई देख्ने बित्तिकै? हजुर। हजुर,
काङ्ग्रेसको मान्छे होस् अथवा माओवादीको होस् अथवा के भन्छ एमालेको होस्, झन्डा भने सब पार्टीको बोक्छ, मत भनेको घन्टीमै हाल्ने हो।
तपाईँ त कलाकार जस्तो मान्छे, कलाकार नै यसरी चुनावको प्रचार प्रसारमा लाग्नु भएको छ, कति करोड पाउनु भयो भन्ने प्रश्न तपाईँलाई आउन सक्छ।
भन्नुभएको छ। होइन, करोड पाउने होइन, करोड त यति करोड पाइयो कि जसको चाहिँ हजुरले हिसाब गरेर हिसाबमा हामीले निर्कुएल गर्न अनि मूल्याङ्कन गर्न सक्दैनौँ।
सत्ता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा विकल्प हो र जनताले यसपालि एकदम तपाईँको उत्साहजनक तपाईँको साथ दिइरहेको छ र उत्साह अनुसार तपाईँको मत पनि त्यही अनुसार छ र हामीहरूलाई एकदम जनता हामीहरूको पक्षमा छ।
अस्ति बालेन शाह बर्खामा आउँदाखेरि त गाडीमाथि चढेर चढेर भागेर भेट्न पाइएन नि, त्यो कस्तो लाग्दो रहेछ?
मैले पाएँ।
पाइयो?
अँ, मैले पाएँ, धेरै खुसी लाग्यो।
ए अँ, खुसी लाग्यो।
कस्तो रहेछन् बालेन?
जनमानसमा यस्तो लहर र हर्षोल्लास छ कि तपाईँको 21 गतेको दिन पर्खाइ हामीहरूको मात्रै हो। 21 गते पर्खाइ एकदम चाँडै सकिन्छ र उहाँ विजय हुनुहुन्छ।
तपाईँ त झापा 5मा पो जानुपर्ने थियो बालेन सरकारको लागि त, होइन? यो सर्लाही जिल्लाको क्षेत्र नम्बर 3मै नरेन्द्र शाहको क्षेत्रमा आउनु पर्ने कारण चाहिँ के हो त?
यस्तो हो, मेरो घर चाहिँ खासमा रौतहट हो होइन, म चाहिँ रौतहटबाटै पनि त्यहाँनिर जोडिन सक्थेँ कि हाम्रो राजसभाको टिमसँग, तर पनि म यहाँनिर चाहिँ छानेर आउनुको रिजन मेन के हो भन्दाखेरि सबैले झापालाई मात्रै राजनीतिक कुरुक्षेत्र बनाए के, राजनीतिक कुरुक्षेत्र त वास्तवमा सर्लाही पनि हो नि, हाम्रो गगन थापाजी पनि यहीँ हुनुहुन्छ नि त होइन र?
अँ अँ
यसलाई चाहिँ किन हाइलाइट नगर्ने? यो ठाउँमा पनि यस्तो छ है द्वन्द्व, यहाँनिर जस्तै हाम्रो हरि उप्रेतीजी हुनुहुन्छ, नारायण काजी श्रेष्ठजीहरू हुनुहुन्छ होइन, उहाँहरूसँगको पनि त यो घम्सा घम्सी सानो छैन नि त। सो यहाँ पनि देखाउनु पर्यो है, यहाँ पनि यस्तो छ, यहाँको क्रेज पनि भन्ने लागेर आएको हो म चाहिँ।
मेरो क्षेत्रमा चाहिँ मतदाताहरूलाई चाहिँ अलिकति कन्भिन्स गरेर अनावश्यक अफवाह फैलाएर चाहिँ हाम्रा मतहरूलाई चाहिँ डाइभर्ट गर्ने कोसिस गरिराख्नु भएको हुँदाखेरि चाहिँ मेरा क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूको बहकाउमा परेर तपाईँहरू परिवर्तन नहुनुहोला। 76 जनाको बलिदान उहाँहरूको सपना साकार पार्नको लागि चाहिँ परिवर्तन, त्यो देशमा परिवर्तनको लागि चाहिँ तपाईँहरूले घन्टी छापमा चाहिँ मतदान गरेर चाहिँ देशैभरिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई अत्याधिक मतले विजय गराएर चाहिँ यो सरकार चाहिँ अब बनाएर चाहिँ जे जे राम्रा कानुनहरू छन् त्यसलाई राख्ने र नराम्रा कानुनहरूलाई चाहिँ परिमार्जन गरेर चाहिँ यो देशलाई चाहिँ एउटा नयाँ रूपमा चाहिँ अगाडि बढाउनु पर्ने भनेर अनुरोध गर्दै तपाईँहरूले चाहिँ यो मैले भनेका कुराहरूलाई चाहिँ राम्रोसँग सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु।
जस्तो
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, स्वागत गर्न चाहन्छु म जगत लामा सिंह। तपाईँले फेरि अर्को नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। यतिखेर हामी सर्लाही जिल्लाको क्षेत्र नम्बर 3मा छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नरेन्द्र शाह यतिखेर चुनावी घर दैलो अभियानमा हुनुहुन्छ र यो अभियानको सुरुवात मन्दिर दर्शनबाट भएको छ भने हिजो उहाँले धेरै गाउँहरू घुम्न सक्नुभएको छ। आज यो बिहानै उहाँको घर दैलो कार्यक्रमको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
जय घन्टी।
दर्शकवृन्द, यतिखेर हामी बर्थवा नगरपालिका वार्ड नम्बर 8 टाढे भन्ने ठाउँमा छौँ। टाढे भन्ने यो भित्री बस्तीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेदवार नरेन्द्र शाह यतिखेर घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि चुनावी घर दैलो अभियानमा नरेन्द्र शाह यतिखेर बर्थवा नगरपालिका वडा नम्बर 8 को यो भित्री बस्तीहरूमा आफ्नो मतदाताहरूलाई भेटिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
6 बजेको दृश्य जस्तो।
घंटी में घंटी में घंटिए में याद है ना, ऐसे बात थोड़ी ना है, घंटिए में याद है।
बोलो बोलो, केही सोध।
हाँ, अतेक देली से कथी देली, घंटी में दियो।
नरेन्द्र शाहलाई कसरी चिन्नुहुन्छ तपाईँले?
हाँ।
उहाँ उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका नरेन्द्र शाह चिन्नुभयो? के भन्नुभयो? केही कुराकानी भयो त?
हाँ।
के भन्नुभयो उहाँले?
हम तो बुझबे न।
आपका है नरेन्द्र शाह यहाँ का उम्मीदवार है, तो अभी कति बात होले आप?
अभी?
हाँ।
अभी कहै छी वोट देबेला।
देबेला।
घंटी छाप में।
आप दे छी?
हाँ।
काहेला?
कैला बाल बच्चा के भविष्य निमन सुधारेला ते के सबके देली तो कथी देली?
हाँ।
आ बाल बच्चा के हमरा भविष्य सुधरतै, सबके देली, सब तो ओहनो ठग के चल गेली।
आपका विश्वास है?
हाँ, विश्वास है।
है घंटी देश परिवर्तन कर सकते हैं, आपको विश्वास है?
हाँ, पूरे पूरे विश्वास है।
नाम सोध्नुहोस् त।
अहाँ का नाम?
हमर नाम?
हाँ।
सुनायन राम।
सुनैन राम।
हाँ।
अच्छा।
ओके, धन्यवाद। तराईमा विभिन्न दृश्यहरू हामीले देख्न सकिन्छ। यो पूजाको अर्को दृश्य हामी देख्न सक्छौँ। तराई मूलका महिलाहरू, विशेष गरेर यो सर्लाही जिल्ला क्षेत्र नम्बर 3 अन्तर्गत बर्थवार नगरपालिका वार्ड नम्बर 8 को यो टाढी भन्ने गाउँ बस्तीहरूमा हामी घुमिराखेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार नरेन्द्र शाह घर दैलो अभियानमा रहँदै गर्दा यो दृश्य पनि हामीले देख्न सकिन्छ र पक्कै पनि उहाँ भित्री घर दैलोबाट बाहिर आउनुभयो भने पक्कै पनि उहाँहरूसँग पनि भेटघाट गर्नुहुन्छ र नाचगान गर्नको लागि नाचगान नचाउनुपर्छ उहाँलाई। उहाँ हरेक चिजमा फिटेड व्यक्तित्व हुनुहुन्छ नरेन्द्र शाहले। यो पूजा पाठको दृश्य देख्न सकिन्छ। हाम्रो नरेन्द्र शाह उम्मेदवार आउँदै हुनुहुन्छ। उहाँ पक्कै पनि खैँचडी ल दाइ नाच्नुभयो। यतिखेर हाम्रो राष्ट्रपतिका उम्मेदवार नरेन्द्र शाह यो पूजा टोलीको बिचमा उहाँ एकदमै खैँचडी बजाइराख्नु भएको छ। उहाँ यो विभिन्न प्रकारका दृश्यहरूमा उहाँ सामेल हुँदै गर्दा यो घर दैलो कार्यक्रमको एउटा यो धार्मिक दृश्यमा पनि उहाँ नाचिरहेको यो दृश्य देख्न सकिन्छ। भाइ भाइ यसलाई हटाइदिनु। यतिखेर यो पूजाको दृश्य, पूजा पाठको भक्तजन टोली अगाडि बढिराखेको क्रममा राजसभाको उम्मेदवार नरेन्द्र शाह घर दैलो कार्यक्रममा यो जम्मा भेट भइसकेपछिको यो दृश्य हो। दर्शकवृन्द, यतिखेर उहाँहरूलाई ढोकिराखेको पूजा पाठका भक्तजनहरूलाई धन्यवाद व्यक्त गर्दै उहाँ अगाडि बढिसक्नु भएको छ। जय घन्टी,
जय मधेस। सर्लाही क्षेत्र नम्बर 3 मा छौँ। बिस्तारै।
दर्शकवृन्द, यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 मा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको
ओहो, हाम्रो मानिसजी त कहाँ हुनुहुन्छ? यहीँ रहेछ।
मानिसको त अनुहारै देखिएन।
दर्शकवृन्द, यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नरेन्द्र शाह एउटा गाडी माथि बसेर घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यतिखेर बर्दवा नगरपालिका वडा नम्बर 8 को टाढीबाट हामी अर्को गाउँमा जाँदैछौँ र एकदमै घन्टीमय भएको यो तराईको माहौलमा उहाँ यतिखेर भने गाडीमा पानी पिउँदै शीतल शीतल महसुस गर्दै अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द। र उहाँसँगै विभिन्न पदमा रहेका व्यक्तित्वहरू उहाँसँगै हुनुहुन्छ र यतिखेर बर्दवा नगरपालिका वडा नम्बर 8 टाढीबाट हामी अर्को लोकेसन अर्को गाउँतिर घर दैलो कार्यक्रममा अगाडि बढ्दैछौँ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ भने बिचमा उहाँ रातो टिका लाएर रासोपाका उम्मेद्वार नरेन्द्र शाह अगाडि बढिराखेको दृश्य तपाईँलाई देखाइराखेको छौँ। यतिखेर हाम्रो नरेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार क्षेत्र नम्बर 3 को यो क्षेत्र बर्दवा नगरपालिका वडा नम्बर 8 को टाढीबाट हामी यो अगाडि बढिराखेका छौँ। पक्कै पनि उहाँको घर दैलो कार्यक्रम भइराखेको छ। अब चुनाव आउन धेरै दिन बाँकी छैन। चुनावको नजिक हुँदा यो घर दैलो कार्यक्रमहरूलाई अगाडि बढाइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छ।
धेरै धेरै स्वागत छ सर।
धन्यवाद हजुरहरूलाई।
हजुरको थोरै परिचय।
मेरो नाम सोहन कुमार झा, म राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन विभाग सदस्य र अहिले निर्वाचन प्रचार प्रसारको प्रदेशको सचिव पनि हो।
हजुर, के छ अहिलेको यो घन्टीको माहौल कस्तो छ क्षेत्र नम्बर 3 मा?
तपाईँको क्षेत्र नम्बर 3 मा त हामी अब्बल मतले जित्न गइरहेको छु। यसमा सबै जनता एकदम हर्षोल्लासका साथ उत्साहित छन्।
हजुर
21 गतेको पर्खाइ मात्रै हो हामीहरूको। हामीहरू एकदम अब्बल मतले सर्लाही क्षेत्र नम्बर 3 मात्रै नभएर तपाईँको यो चारटै क्षेत्र हामी जित्न गइरहेको छौँ। चारमा गगनजी आउनु भएको छ, तर उहाँले केही फरक पार्नेवाला छैन। अमरेश सिंह उहाँ त्यहाँ पनि जित्नुहुन्छ। र अहिले यहाँ तपाईँको नरेन्द्र शाहजीको एकदम व्यापक तपाईँको भोट एकदम अधिक मात्रामा छ र जनमानसमा यस्तो लहर र हर्षोल्लास छ कि तपाईँको 21 गतेको दिन पर्खाइ हामीहरूको मात्रै हो। 21 गते पर्खाइ एकदम चाँडै सकिन्छ र उहाँ विजय हुनुहुन्छ अब्बल मतले।
हजुर, भनेपछि नरेन्द्र शाहको जित पक्का छ क्षेत्र नम्बर 3 मा।
एकदम यसमा तपाईँको धेरै मतले उहाँ जित्नुहुन्छ।
किन जित्ने? रासपालाई भोट किन हाल्ने त यहाँको जनताले?
अब हेर्नुहोस्, तपाईँ एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अहिलेसम्म यो देशमा विगतमा एमाले, कङ्ग्रेस, माओवादी लगायत अन्य पार्टी मधेसवादीहरूलाई मत हालेकै हुन् जनताहरूले, तर त्यसबाट उपलब्धि चाहिँ केही पनि आजसम्म उपलब्धि पाउन सकेको छैन। त्यो विकल्पमा देश निर्माणको लागि, सत्ता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा विकल्प हो र जनताले यसपालि एकदम तपाईँको उत्साहजनक तपाईँको साथ दिइरहेको छ र उत्साह अनुसार तपाईँको मत पनि त्यही अनुसार छ र हामीहरूलाई एकदम जनता हामीहरूको पक्षमा छ।
तपाईँहरूको भिजन क्लियर बनाइदिनु न, रासपाको त भिजनै क्लियर छैन भनेर भन्छ नि।
तपाईँको हेर्नुहोस्, यो प्रश्न चाहिँ तपाईँले जुन भन्नुभयो रासपाको भिजन क्लियर छैन, यो चाहिँ लादेको प्रश्न हो। विपक्षीहरूलाई कुनै अब मुद्दा छैन, त्यही भएर विपक्षीहरूले यस्तो कल्पित कुराहरू गर्ने गरिरहेको छ। तर रासपाको एकदम क्लियर भिजन छ, तपाईँको सुशासन देशमा कायम गर्ने, भ्रष्टाचारलाई अन्त गर्ने र डाइरेक्ट तपाईँको जनतासँग देशलाई जोड्ने र देशमा आमूल परिवर्तन ल्याउने, यो हामीहरूको एकदम क्लियर भिजन र क्लियर एजेन्डा हो। अरू पार्टीहरू जस्तो देशलाई चुचुरोमा लैजान्छु, रातारात सिङ्गापुर बनाइदिन्छु, त्यस्तो चाहिँ झुटा मुद्दा, झुटा तपाईँको एजेन्डा हामीहरूको छैन। एक अर्कालाई कनेक्ट गर्ने, जनतालाई तपाईँको अनुभूति हुने गरी कार्यहरू गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गराउने देशमा यो चाहिँ हामीहरूको मेन एजेन्डा नै हो, जरो हटाउने भ्रष्टाचारको।
हजुर, तपाईँहरूको पार्टीमा रहनुभएको प्रमुख नेता रवि लामिछानेजीकै त भिजन क्लियर छैन, उहाँ नै त क्लियर हुनुहुन्न, तपाईँहरू कसरी क्लियर हुनुहुन्छ त?
अब हेर्नुहोस्, रवि लामिछानेजी होइन, ठिक छ, तपाईँले भन्नुभयो उहाँमाथि धेरै मुद्दाहरू छ।
उहाँमाथि विभिन्न खालका मुद्दाहरू छन्, अझै तपाईँहरूको
आजसम्म कुनै पनि अदालतमा उहाँको कुनै एउटा पनि सबुत प्रमाण कसैले पेश गर्न सकेको छ? कुनै पनि सबुत प्रमाण अहिले आएको छ? छैन। यो त तपाईँको राजनीतिक षड्यन्त्र गरेर एउटा राम्रो व्यक्तिलाई कसरी दबाएर यो देशमा शासन गर्ने भनेर मात्रै पहल गरिएको एउटा कदम हो। तर रवि लामिछानेजीको अहिलेसम्म कुनै पनि तपाईँको अदालतमा जानुहोस्, उहाँ के भन्छ तपाईँको जानुहुन्छ, तर कहीँ पनि सबुत प्रमाण त्यस्तो ठोस अहिलेसम्म आएको छैन। यदि ठोस आएको भए उहाँले तपाईँको अदालतहरूले तपाईँको उहाँलाई धरौटीमा छोड्दैन थियो होला, उहाँले जेलै सजाय हुन्थ्यो होला, तर त्यस्तो त भएको छैन। यसको मतलब
तपाईँहरूका पार्टीका अर्का वरिष्ठ नेता बालेन शाहले पनि गरेका व्यवहारहरू राम्रो छैन भनेर भन्छन्, तपाईँहरू कसरी अहिले हचकतमा भन्नुहुन्छ कि रासोपा क्लियर छ भनेर?
अब हेर्नुहोस्, यस्तो तपाईँको बालेन्द्र शाहले जुन तपाईँले भन्नुभयो गरेको व्यवहार नराम्रो, यो त काठमाडौँमा 4 वर्ष उहाँले गरेर देखाइसक्नुभयो जनतामा, त्यति मात्रै
तर तराईकोलाई लखट्नु भयो भनेर तराईको आवाज उठिरहेछ नि।
होइन, कहाँ कसले भनिरहेको छ?
तराईकालाई लहाटेको होइन, इन्डियाकालाई लहाटेको।
यो तपाईँको यो कसैले लखेटेको होइन। यहाँ त तपाईँको आम जनसमुदायमा बालेन्द्र शाह बालेनको क्रेज र माया यति छ कि तपाईँको यो मायालाई विपक्षी पार्टीले थेग्न सकिरहेको छैन। हजुरले गरेको प्रश्न चाहिँ यो विपक्षी पार्टीको।
खोइ त सर्लाहीमा आएर एकचोटि बोल्नु भएन, उहाँले एकचोटि सम्बोधन गर्नु भएन,
एक शब्द नबोली जानुभयो, किन बोल्नु भएन त?
अब हेर्नुहोस्, तपाईँले यसमा म क्लियर पारिदिन्छु। म झापादेखि नै उहाँसँगै थिएँ। तपाईँको 2 दिनको उहाँको मधेसमा प्रवेश गर्ने कार्यक्रम थियो, तर तपाईँको के भइदियो भन्दाखेरि 2 दिनमा उहाँले भ्याउनु पर्ने अवस्था भएको हुनाले तपाईँको अनि जनमानसमा एकदम बढी क्रेज भएको हुनाले भिडभाडको कारणले गर्दा उहाँ चाहिँ ओर्लिन कुनै पनि जिल्लामा ओर्लिनु भएन। तर यो विश्वस्त भइहाल्नुहोस्, मधेसको जनताले यति बुझिसकेको छ कि बालेन्द्र शाह बालेनले यहाँ खुट्टा टेकिसकेको छ र उहाँ चाहिँ आउनुको मेन उद्देश्य चाहिँ हुलाकी राजमार्ग अवलोकन थियो उहाँको, र उहाँले हेरिसक्नु भएको छ। यो तपाईँको कसैले भनेर वा माया मर्ने कुरा होइन, मधेसले माया गरिसकेको छ र मधेसमा बालेन शाहको एकदम लहर छ।
अर्कोले भन्छ क्रेज भएर मात्रै हुँदैन, हुडुडी भएर मात्रै पनि हुँदैन, अनुभव चाहिन्छ भन्छ। बालेन शाह यङ भावनाले पनि कसरी चलाउँछ भनेर अविश्वास गरिरहेछ। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, मैले अघि पनि भने उहाँको माया त 4 वर्ष उहाँले काठमाडौँमा काम गरेर देखाइसक्नुभयो।
नगर चलाएको जस्तो देश चलाउन हुँदैन भन्छ नि त।
अब तपाईँहरूले यो पनि बुझिदिनुपर्छ, एउटा काठमाडौँ महानगरपालिकाको मेयर बनेको देशको प्रधानमन्त्री सरह नै हुन्छ, यो हामीले पनि बुझ्नुपर्छ। तपाईँको एउटा फोहोर व्यवस्थापनको लागि काठमाडौँमा पनि विदेशी हस्तक्षेप हुन्छ, यो तपाईँ बुझ्नुहोस्। भनेपछि त्यतिसम्म जब उहाँले चलाइदिनु भयो भने देश त उहाँले सहज चलाउनुहुन्छ, किनभने अहिले देशव्यापी उहाँ आम जनसमुदायको माया र स्नेह छ भने देश त मजाले चलाउनुहुन्छ, यो ढुक्क भए हुन्छ।
त्यसो भए अबको प्रधानमन्त्री बालेन शाह हो।
एकदम 200% क्लियर यसमा तपाईँहरू बुझ्नुहोस्। र आम जनसमुदाय, यो मेरो मात्रै होइन, आम जनसमुदायको तपाईँको 21 गते देखाउने माया प्रेमले गर्दा यसपालि बालेन शाह एकदम तपाईँको प्रधानमन्त्री बन्नुहुन्छ, यसमा ढुक्क भए हुन्छ।
तर काङ्ग्रेसका सभापति गगन थापा पनि त प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ नि त।
अब हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि उहाँ यहीँ सर्लाही जिल्लाको 4 नम्बर क्षेत्रमा आउनु भएको छ। हामीहरूको अब की बार बालेन सरकार नारा थियो, अब कसले के के चोर्यो नारा पनि हामीहरूको चोर्न लागेको छ। तपाईँको त्यसपछि के भन्छ हामीहरूको थियो अब की बार 200 पार, अब उता पनि यो पनि चोरी हुन थाल्यो। भनेपछि प्रधानमन्त्री त हाम्रो बालेन शाहले पहिला पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आह्वान गर्यो त्यसपछि नै आएको हो अरू अरू पार्टीको अब की बार फलानु सरकार भनेर। त्यो चोरी गरेर कहीँ एसएलसी पास हुन्छ अहिलेको जमानामा? पहिला पहिला चिट सिट चल्थ्यो, अहिले त हुँदैन। अहिले बालेन शाह नै प्रधानमन्त्री बन्छ।
भनेपछि तपाईँहरूको यो स्लोगन पनि चोरी भयो।
एकदम तपाईँ आफै मिडियामा गएर हेर्नुहोस् न, स्लोगन पनि चोरी हुन थाल्यो हामीहरूको।
बालेन शाह चुनाव अगाडि त तपाईँको तराईमा रोक्न सकेन, 2 मिनट मन्तव्य राख्न सकेन उहाँले होइन। भोलि चुनावमा जितेर तपाईँहरूले प्रधानमन्त्री बनाइसक्नुभयो ल मानव एकछिनको लागि होइन। उहाँ तपाईँ तराईमा आउनु भएन र उहाँ तपाईँहरूको माग सुनवाई गरेन र कुरा सुन्नु भएन भने चाहिँ त्यो बेला तपाईँहरू के हाँसेर मात्रै बस्ने?
अब हेर्नुहोस्, तपाईँको एकदम महत्त्वपूर्ण प्रश्न छ, यो प्रश्न बुझ्नुपर्ने आवश्यकता छ आम जनसमुदायमा। बालेन शाह कहाँबाट लडिराख्नु भएको छ यो पहिला मनन गरौँ हामी। झापाबाट लडिराख्नु भएको छ, जुन अहिलेसम्म देशमा भ्रष्टाचारको जडो र थलो गाडेको तपाईँको त्यहाँबाट प्रतिनिधित्व गर्ने, देशव्यापी प्रतिनिधित्व गर्ने त्यस्ता त्यस्ता नेताहरूको विरुद्धमा लडिराख्नु भएको छ भने उहाँले म त एकदम खुसी छु, यहाँको जनता पनि खुसी छ। कमसेकम 2 दिन उहाँ रोड सो गरिदिनु भयो, त्यो त्यति नै काफी छ हामीहरूको लागि। र उहाँ गर्नुहुन्छ भने जनता पनि विश्वास छ, हामी पनि विश्वास छौँ। यसमा कहीँ कतै कुनै अनअलमलिता पनि हुन्छ।
कतिले भन्छन् जातीयतालाई चाहिँ तपाईँहरूले बढुवा दिनुभयो, जातीयताकै आधारमा बालेन शाह बालेन शाह भनेको छ तराईको मान्छेले भन्छन्, जातीय द्वन्द्व त फेरि यता पनि आगो सल्किने होइन भन्ने डर धेरैमा छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
अब हेर्नु, जातीकरण यदि जाति नारा भइदिएको भए आज काठमाडौँमा त साझा फुलबारी भनेर हामी देशले मान्नुपर्ने हुन्छ। काठमाडौँमा प्रत्येक जात जाति धर्म सम्प्रदायका व्यक्तिहरू हुनुहुन्छ, आदरणीय जनसमुदायहरू हुनुहुन्छ। त त्यहाँ तपाईँको बालेनज्यूले काम गरेर देखाइसक्नुभयो। अब मधेसमा यो विपक्षी पार्टीहरूले जातीय फल्ला कहीँ कसैले केही तपाईँको नसोच्दा पनि हुन्छ। यो जतिसुकै एजेन्डा जो झुट फुस जे गरे पनि बालेन शाहज्यूलाई त्यो जातीयमा फसाएर यो काम गर्ने मान्छे होइन, यहाँ खुट्टा टेकेन, यो जतिसुकै भने पनि तपाईँको बालेन शाहज्यूले काम गर्नुहुन्छ, गरेर देखाइसक्नु भएको छ। त्यो आधारमा जनता चाहिँ उहाँको पक्षमा छ देशव्यापी।
अब हामी क्षेत्र नम्बर 3 मा छौँ। क्षेत्र नम्बर 3 मा नरेन्द्र शाह लडिरहनु भएको छ। अब कतिजनाले विभिन्न पार्टीबाट लड्नुभयो, अहिले स्वतन्त्रमा आउनुभयो, पल्टुराम हो भनिरहेछन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो त भनाइ पार्टीहरूको हो, के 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 कसले के भनिरहेको छ, तर उहाँ सही ठाउँमा र सही नेतृत्व गर्न आउनु भएको छ, यो हामीहरूले सबले बुझ्नुपर्छ। अप्सनमा धेरै पार्टीहरू थियो नि उहाँको, तर राष्ट्रिय स्वतन्त्र पार्टीमै किन आउनुभयो? किन भन्दाखेरि उहाँले सही समयमा सही निर्णय लिनुभयो, सहीलाई छनौट गर्नुभयो, त्यही भएर उहाँ चाहिँ के हुनुभयो, आउनु भएको छ। र कसैले केही भनिरहेको छ त्यो भनाइको पछाडि नलागौँ हामी। उहाँ चाहिँ जनताको मायाले गर्दा, आम मतदाताको मायाले गर्दा उहाँ जितिराख्नु भएको छ।
जित्ने पक्का छ?
एकदम 200%।
क्षेत्र नम्बर 3 को अवस्था के छ घन्टीको?
क्षेत्र नम्बर 3 मा तपाईँको उहाँ चाहिँ 5000 भन्दा बढी मतले जित्नुहुन्छ, यो विश्वास रहनुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई।
जय घन्टे, जय घन्टे।
जय घन्टी।
भाइ स्वागत छ सम्पूर्ण मिडियामा।
हजुरहरूलाई पनि स्वागत छ।
परिचयबाट जाउँ त।
मेरो नाम दिलीप कुमार यादव हो। घर बसबढिया।
यादवजी, अस्ति बालेन शाह बर्थमा आउँदाखेरि त गाडीमाथि चढेर चढेर भागेर भेट्न पाइएन नि, त्यो कस्तो लाग्दो रहेछ?
मैले पाएँ, मैले पाएँ, धेरै खुसी लाग्यो।
पाइयो? ए खुसी लाग्यो।
कस्तो रहेछन् बालेन?
धेरै राम्रो मान्छे हुनुहुन्छ। उहाँको कार्यकाल मैले काठमाडौँ बसेर हेरेको छु, धेरै राम्रो कार्यक्रम गरिरहेको छ उहाँहरूले।
कुराकानी गर्न पाइयो?
उहाँको कार्यकालमा त्यो बाटो घाटो, शिक्षा, स्वास्थ्य अनि के अरे भन्छ मठ मन्दिरहरू, पाटी पौवाहरू, पोखरीहरू सबै बनाएको छ, संरचनाहरू।
काठमाडौँमा त बालेनले बनाउनु भयो, तर तराईको जनतालाई चाहिँ लखट्नु भयो, कबाडमा काम गर्नेहरू जो गरिब निमुखा थिए, जो बाटोमा काम गर्थे उनीहरूलाई लखट्यो भन्छ नि।
त्यो तराईको बसिन्दा होइन नि त, सुन्नु न, त्यो तराईको बसिन्दा हुनुहुन्न, उहाँ तराईको मान्छे नै हुनुहुन्न। उहाँहरू इन्डियाबाट आउनुभएको थियो हाम्रो नेपालमा दमन शोषण गर्ने विचारधाराले। अनि यो त अब त हामीहरूको
अब धेरैजना त मेरो घर सर्लाही हो, रौतहट हो, सुनसरी हो भनेर रोइरहनु भएको थियो नि।
रोइरहनु भएको छ, उहाँलाई व्यवस्था गरेको थियो नि त, ठाउँ दिएको थियो नि त। त्यहाँ व्यवस्था म्यानेजमेन्ट त अब विकासको लागि त सबभन्दा ठुलो म्यानेजमेन्ट हो नि। त्यो म्यानेजमेन्ट गर्नुभएको थियो, म्यानेजमेन्ट त बस्नु पऱ्यो नि। अब यही छ, बाटै छ, यसैमा कसैले बिजनेस गर्यो भने त बाटोमा यातायातको त ऊ भइहाल्छ नि, अवरोध भइहाल्छ नि। त्यही भएर उहाँहरूले म्यानेजमेन्ट गरिरहेको थियो। म्यानेजमेन्ट धेरै राम्रो गर्नुभएको थियो उहाँहरूले।
उहाँले जे गर्नुभएको थियो राम्रो गर्नुभएको थियो। अब नरेन्द्र शाहलाई चाहिँ जिताउनलाई तपाईँ पनि लागि परिरहनु भएको छ, कस्तो देख्नु भएको छ उहाँको चाहिँ माहौल सर्लाही क्षेत्र नम्बर 3 मा?
हजुर हजुर, धेरै धेरै राम्रो छ उहाँको माहौल।
जित्नुहुन्छ यसपालि? टिनिनी घन्टी बज्छ, स्योरै जित्छ।
स्योरै जित्छ, स्योरै जित्छ। हो, जनताहरूले भन्छ कि राम्रो मान्छे छ, राम्रो पार्टी छ होइन, राम्रो सिद्धान्त छ, अनि कानुनी व्यवस्था ल्याउने उहाँहरूको एजेन्डा पनि छ होइन।
के भन्नुहुन्छ जनताहरूले चाहिँ?
त्यही भएर हामीहरू सबैले मिलेर यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर सबैजना घन्टीमा डिङ डिङ गरेर भोट हालिदिनु पर्यो।
सोधौँ।
हस्।
धन्यवाद, thank you.
सञ्जीवजी स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्णलाई नमस्कार।
अब राज्यसभाको उम्मेदवार नरेन्द्र शाहको अगाडि पछाडि अगाडि पछाडि तपाईँ पनि घर दैलोमा हिँडिराख्नु भएको छ होइन? अब जनताको माहौल चाहिँ के पाउनुभयो तपाईँले?
जनतामा एकदम
नरेन्द्र शाहको अगाडि पछाडि दाहिने देब्रे मात्रै हिँडिराख्नु भएको छ कि जनताको भोटको अब मूल्याङ्कन पनि गर्दै हुनुहुन्छ?
हामी जनताको भोटको मूल्याङ्कन पनि गरिराखेका छौँ र जनता योपालि एकदम खुसीका साथ हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ। हामी चाहिँ अहिले भन्दाखेरि जनतासँग जे जति हाम्रो ऊ छ भनेर त्यतिलाई नै हामी समेटेर राख्दा हामी धेरै अगाडि चाहिँ छौँ जसो हामीलाई लागेछ।
हजुर, जनताको कतिको पोजिटिभ प्रतिक्रिया छ, कतिको पाइराख्नु भएको छ?
अब
एकदम धेरै छ।
धेरै छ।
हो, जता जानुहोस् तपाईँ, जता हेर्नुहोस् त्यता घन्टी छाप, चुपचाप घन्टी छाप।
के भन्नुहुन्छ तपाईँहरूलाई देख्ने बित्तिकै? हजुर हजुर
काङ्ग्रेसको मान्छे होस् अथवा माओवादीको होस् अथवा के भन्छ एमालेको होस्, झन्डा भने सब पार्टीको बोक्छ, मत भनेको घन्टीमै हाल्ने हो।
हजुर, कतिको पोजिटिभ भइराख्नु भएको छ तपाईँहरू चाहिँ?
हामी त एकदम पोजिटिभ छौँ।
एकदम पोजिटिभ हुनुहुन्छ। जनताहरूको गुनासो कतिको नजिकबाट निहाल्न पाउनु भएको छ?
होइन, गुनासो त जनताको छ, धेरैचोटि हामीले जिताए, लगभग 35 सालदेखि हामी अरू अरू पार्टीलाई जिताइराखेका छौँ होइन।
हजुर,
अनि अहिलेसम्म हाम्रो लागि र हाम्रो गाउँठाउँको लागि केही गर्नुभएको छैन। अब यो पालि चाहिँ नयाँ पार्टीलाई हामी विश्वास गरेर अगाडि बढाउँदैछौँ होइन। अब उहाँ हामीप्रति चाहिँ धेरै नै आश राखेर हामीलाई अगाडि
अनि सञ्जीवजी, जस्तै अब तराईमा त हिजो विभिन्न प्रकारका समस्याहरू तपाईँले पनि देख्नु भएको छ होइन? अब पहिलाको चुनावमा पनि तपाईँ अब यस्तै अब हिँडिराख्नु भएको थियो, अब यसपालिको चुनावसम्म आउँदा पनि जनताको शैक्षिक स्तर चाहिँ अलि सुधार देखिएन नि हामीले हेर्दाखेरि चाहिँ, तपाईँहरूले चाहिँ देख्नु भएको छ कि छैन?
होइन। योभन्दा पहिला खासै हामी कुनै पार्टीको झन्डा बोकेर हिँडेको मान्छे होइन होइन। भोट मात्रै खसाल्ने चाहिँ हामी गर्थ्यौँ है। तर यो पालि चाहिँ हामी यो पार्टी राम्रो छ भनेर हामी आजभन्दा 2-3 महिना अगाडि काठमाडौँमा चाहिँ पार्टी प्रवेश गरेर होइन, हामी चाहिँ यो पालि चुनावमा चाहिँ जोरसोरका साथ सबै साथीदार
अब तपाईँले पनि तराईको जनताको समस्या होइन, अब तपाईँभन्दा अझ ग्राउन्ड लेभलका जनताको समस्या त तपाईँले पनि अझ महसुस गर्नुभयो होला होइन? हिजो हामी स्कुलतिर जाँदाखेरि, मठ मन्दिरतिर जाँदाखेरि, अब तपाईँको उम्मेदवार नरेन्द्र शाहज्यूलाई चाहिँ भोलि जितेर जाँदाखेरि के सल्लाह सुझाव दिनुहुन्छ त? अब हामीले सुधार्नुपर्ने चाहिँ यो रहेछ दाइ भन्ने कुरा चाहिँ के पाउनुभयो?
होइन, त्यसको लागि हामी चाहिँ धेरै कुरा सोचेर राखिराखेका छौँ है। स्वास्थ्य, शिक्षा सबभन्दा बढी यहाँ ध्यान दिनुपर्ने ठाउँ भनेको कृषि हो। हाम्रो कृषिमा हाम्रो यो मधेस चाहिँ धेरै पछाडि परेको छ।
उब्जाउ राम्रो हुन्छ, बजार पाएको छैन।
उब्जाउ राम्रो छ तर किसानले टाइममा मल खाद पाएको छैन, त्यही भएर किसानहरूको समस्या चाहिँ धेरै छ यहाँ।
भोलि दाइलाई तपाईँहरूले सुझाव त्यो दिनुहुन्छ।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरूको यो अब चुनावी घर दैलो कार्यक्रममा छ नि होइन, अब अन्य पार्टीहरूले चाहिँ अलि मासु भात एकदम माछा पकाएर भोज गर्नुपर्छ भन्ने छ, तपाईँहरूले चाहिँ तयारी गरेर राख्नु भएको छ कि छैन?
हजुर।
दाइसँग हिँड्ने मात्रै हो कि जनताले खुवाउनु पनि पर्छ?
होइन, हामीसँग त्यस्तो केही प्लान छैन, हाम्रो पार्टीकै प्लान छैन। स्वच्छ पार्टी हो हाम्रो, स्वच्छ चाहिँ भोट दिने मान्छे पनि छ हाम्रो है। त्यही भएर तपाईँको मधेसमा के छ भनेर अरू बेला जनता भनेको मासु दारू होइन, यसमा धेरै ऊ हुन्थ्यो, तर यसपालि त्यस्तो केही छैन।
यसपालि पाउनु भएको छैन तपाईँहरूले?
खान्छ सबैको भोट भनेको घन्टीमै दिने हो।
हो, स्योर।
हजुर, एकदम स्योर हो।
हस्, धन्यवाद।
हस्।
सुस्मिता दी नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद।
के छ रासोपाको लागि तपाईँ प्रचार प्रसारमा हिँडिराख्नु भएको छ, के छ माहौल सर्लाही क्षेत्र नम्बर 3 को?
माहौल त पुरै तातेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरै माहौल घन्टीमय भएको छ। तपाईँहरूले पनि देखि नै रहनु भएको छ।
तपाईँ त कलाकार जस्तो मान्छे, कलाकार नै यसरी चुनावको प्रचार प्रसारमा लाग्नु भएको छ, कति करोड पाउनु भयो भन्ने प्रश्न तपाईँलाई आउन सक्छ।
होइन, करोड पाउने होइन, करोड त यति करोड पाइयो कि जसको चाहिँ हजुरले हिसाब गरेर हिसाबमा हामीले निर्कुएल गर्न अनि मूल्याङ्कन गर्न सक्दैनौँ। त्यो भनेको चाहिँ हामीले बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा मानिसकेका छौँ। म त मनदेखि नै उहाँलाई बालेन सरकार भन्छु अहिलेदेखि रेस्पेक्टली होइन, सो that उहाँ नै हाम्रो लागि बहुमूल्य उपहार भएर आउनु भएको छ। कति पाउनुभयो के पाउनुभयो भन्ने होइन, बालेन आफै चाहिँ यति अनगिनत पैसाको मान्छे हो जसलाई हामीले पैसामा चाहिँ मूल्याङ्कन गर्न मिल्दैन।
तपाईँ कलाकार अब किन यसरी रासोपामा हुनुहुन्छ भनेर भन्ने प्रश्न आउन सक्छ क्या?
देशको सुधारको लागि हामी कलाकारलाई कलाकारिता गर्न पनि त देशको इन्भाइरोमेन्ट राम्रो चाहियो नि होइन र?
हजुर हजुर,
म इन्भाइरोमेन्ट राम्रो बनाउनको लागि चाहिँ बालेन सरकार आउनुभयो भने हामीलाई, उहाँ पनि एउटा कलाकारबाटै आउनु भएको मान्छे हो कि कलाकारको पीडा र मधेसको पीडा उहाँलाई राम्रोसँग महसुस गर्न सक्ने क्षमता छ। सो उहाँ आउनुभयो भने हामीलाई राहत मिल्नेछ
अनि सुस्मिताजी,
काठमाडौँदेखि यही चुनाव प्रचारकै लागि आउनुभयो?
एकदम।
तपाईँ त झापा 5मा पो जानुपर्ने थियो बालेन सरकारको लागि त होइन? यो सर्लाही जिल्लाको क्षेत्र नम्बर 3मै नरेन्द्र शाहको क्षेत्रमा आउनु पर्ने कारण चाहिँ के हो त?
यस्तो हो, मेरो घर चाहिँ खासमा रौतहट हो होइन, म चाहिँ रौतहटबाटै पनि त्यहाँनिर जोडिन सक्थेँ कि हाम्रो राजसभाको टिमसँग, तर पनि म यहाँनिर चाहिँ छानेर आउनुको रिजन मेन के हो भन्दाखेरि सबैले झापालाई मात्रै राजनीतिक कुरुक्षेत्र बनाए के। राजनीतिक कुरुक्षेत्र त वास्तवमा सर्लाही पनि हो नि।
हाम्रो गगन थापाजी पनि यहीँ हुनुहुन्छ नि त, होइन र? यसलाई चाहिँ किन हाइलाइट नगर्ने? यो ठाउँमा पनि यस्तो छ है द्वन्द्व। यहाँनिर जस्तै हाम्रो हरि उप्रेतीजी हुनुहुन्छ, नारायण काजी श्रेष्ठजीहरू हुनुहुन्छ, होइन? उहाँहरूसँगको पनि त यो घम्सा घम्सी सानो छैन नि त। सो यहाँ पनि देखाउनु पर्यो है, यहाँ पनि यस्तो छ, यहाँको क्रेज पनि भन्ने लागेर आएको हो म चाहिँ।
तपाईँ चाहिँ रासोपातिर अलिकति ढल्किने कार्यकर्ता जस्तो भएको हुनाले होइन, कलाकार मात्रै भएको नभएर चाहिँ रासोपाको आस्था राख्ने भएर चाहिँ अब यहाँ अर्को पार्टीले किन त भनेर चाहिँ तपाईँ यता यता ढल्किनु भएको त्यसो भए हो?
होइन, त्यस्तो होइन। फेरि यहाँ त यस्तो छ कि कुरालाई विचार नगरिकन अनि छानबिन नगरिकन चाहिँ मान्छेले एकदम कुरा बोल्दाखेरि संशोधन गरेर बोल्नुपर्छ, होइन? यहाँ यस्तो छ कि अहिले हाम्रो मिडिया भनेको चाहिँ अल्गोरिदम यस्तो छ कि गाली गरेपछि गालीको गाली बर्सिन्छ, प्रेम देखाएपछि प्रेमको प्रेम बर्सिन्छ, त्यस्तो छ, होइन? हामी चाहिँ के हो भनेपछि परिवर्तन चाहने पुस्ता हो। हामीलाई परिवर्तन आवश्यक छ। शिक्षा, स्वास्थ्य अनि बेरोजगारलाई चाहिँ हामीले सुधार गर्नु छ। त्यो भएको कारणले गर्दा चाहिँ यो सबै कुरा सुधार्नु चाहिँ हामी कलाकारिताबाट पनि त्यही कुराको छाप दिँदै आउँछौँ। हामीले बिग्रेका कुराहरू बनाउने र बनेका कुराहरूलाई अझ राम्रो बनाउने चाहिँ हाम्रो मूल उद्देश्य रहन्छ कलाकारितामा, होइन? सो कलाकारको पनि एकदम अहम भूमिका रहन्छ कि देश बनाउनमा। अहिले देश बनाउनको लागि चाहिँ एकदम जल्दो बल्दो भएर स्फूर्त रूपले कुन चाहिँ पार्टी अगाडि बढिरहेको छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, अझ भनौँ बालेन्द्र शाह, रवि लामिछाने। सो उहाँहरूको अहम भूमिका रहन्छ, उहाँहरूले केही गर्नुहुन्छ भन्ने हामीलाई एकदम विश्वास छ। विश्वास भएको पार्टीले जित्यो भने देशले चाहिँ साँच्चै उन्मुक्ति पाउँछ भनेर आएको हो म।
तपाईँ त के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 3 का नरेन्द्र शाहज्यूलाई?
उहाँ जित्नुहोस्। हजुर अगाडि पनि एकचोटि आइसक्नु भएको उम्मेदवार हो र एकदमै जितको नजिकबाट पराजित हुनुभएको हो। केही 100 भोटले मात्रै पराजित हुनुभयो, करिब 32,000 कति कति भोट लिएर आउनु भएको थियो उहाँले, मलाई थाहा भएन। एकदम जितको नजिक पुगेर हार्नुभएको मान्छे हो। अब चाहिँ हजुरले 100% जित्नुहुन्छ, 200% जित्नुहुन्छ, जित्नुहोस्। यहाँ आइसकेपछि मैले क्रेज देखेँ, उहाँले जित्नुहुन्छ। उहाँले जितिसकेपछि यहाँका जनतालाई चाहिँ फेरि आफ्नो पुरानो बाटोमा, पुरानो शैलीमा र पुरानो लयमा फर्किन बाध्य नबनाइदिनुहोस्। हजुर नै भनेर हजुरको भक्त भएर हिँड्ने बनाउनुहोस्, त्यसरी विकास गर्नुहोस्। बाँकी अरू पार्टीका उम्मेदवारहरू र कार्यकर्ताहरू हेरेको हेरे पारिदिनुहोस्।
अब नरेन्द्रजी के भन्नुहुन्छ? एकदमै धेरै माहौल तातिसकेको अवस्था रहेको छ।
सर्लाही गरमाएको हो।
यहाँ गर्मीले पनि तातो र जनताले पनि यति तताइदिएको छ कि मलाई त यति जोस जागर छ कि हिँडु हिँडु
अब यति धेरै दिन भइसक्यो तपाईँ नन स्टप हिँडेको हिँडै, अझै पनि थकित देखिनु भएको छैन भनेपछि यसपालि टिनिनी घन्टी बज्छ 3 नम्बरमा?
एकदम बज्छ,
यसमा निश्चित हुनुहुन्छ। तपाईँ यत्रो गाउँपालिका नगरपालिका घुमिसक्नुभयो, तपाईँलाई चाहिँ कति मतले जित्छु जस्तो लाग्छ यसो अनुमान गर्दा?
21 गते मतदान भइसकेपछि त्यसको मतले बताउने कुरा हो बहिनी, मैले
जनताहरूको तपाईँप्रतिको गुनासो अनि आशा चाहिँ के छ?
जनताको चाहना हो।
आशा के छ? चाहना के रहेछ?
हजुर,
जनताको आशा चाहना के छ हजुरप्रति? भरोसा कतिको राख्नु भएको छ जनताहरूले?
जनताले भरोसा राखेर त यो उत्साह उमङ्ग आएको हो।
हजुर।
अरू उम्मेदवारहरूले चाहिँ मैले थाहा पाए अनुसार एकजना मान्छेलाई 1000 रुपियाँ दिनभरि बसेपछि बेलुका दिएर पठाउँदो रहेछ।
हजुर हजुर।
आज जानकी नगरमा कार्यक्रम छ, तपाईँहरू मका यहाँ बस्नुभन्दा त्यहाँ जानुहोस्। त्यहाँका कार्यक्रममा चाहिँ गाडीमा घर घरमा गएर गाडी चढाएर लिएर गएका छन्।
हजुर।
मका कोही त्यस्ता जनताहरू छैनन्, स्वफूर्त आउने हो नरेन्द्र शाहसँग।
भनेपछि 1-1 हजारमा प्रति व्यक्ति किन्न थाले दिनभरि अरू अरू पार्टीकाहरूले।
अब यसरी किनिरहँदा तपाईँलाई चाहिँ कतिको डर छ बिकाउ हुन्छन् तराईका जनता भन्ने? किनकि हरेक पटक तराईले नै इतिहास बदलेको रेकर्ड छ। यो पटक तराईको जनताले इतिहास बदलेलान् कि पुरानैमा विश्वास गर्लान् त?
छैन, अहिले सचेत भइसकेको छ। धेरैपल्ट चुनावहरूमा अभियानमा आइसकेपछि अहिलेका जनताहरू धेरै चेतनशील भइसके। अब मलाई लाग्छन् कि उहाँ जाँड रक्सी पैसामा बिक्नेवाला छैन।
अब धेरैले अनुमान गर्ने अथवा धेरैले यहाँ चाहिँ पल्टिन्छ है सत्ता भनेर सबैजना तराईमै केन्द्रित भएको देखिन्छ यो यसपालिको चुनाव।
डरै मधेससँग छ भनेपछि उनीहरू मधेस केन्द्रित हुनु स्वाभाविक हो, यसलाई अन्यथा लिनु पर्दैन।
हजुरले आफ्नो पहिचान पनि बचाइराख्नु भएको छ, त्यो गम्छा लिएर हिँडिराख्नु भएको छ।
यो मधेसको पहिचान हो,
मधेसको शान हो,
मधेसको शान हो,
मधेसको शान पनि हो, पहिचान पनि हो।
हजुर, घरमा त तपाईँलाई यही गम्छाले स्वागत गरिराख्नु भएको छ होइन?
एकदम।
आजको दिनसम्म आइपुग्दा त जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदम उत्साह छ।
उत्साह।
जहाँ गए पनि म एक्लै जान्छु, तर स्वस्फूर्त जनताहरू चाहिँ मेरो अभियानमा सरिक हुनुहुन्छ।
तपाईँको क्रेज पनि अहिले त दिनानुदिन बढ्दै गएको देख्छौँ हामीले, होइन? तपाईँले चाहिँ महसुस गर्नु भएको छ कि छैन?
छ।
यो 20 गतेसम्म टिकाइराख्ने त्यस्तो चाहिँ अब तपाईँले अब टिक्छ कि टिक्दैन, अब 20 गतेसम्म यो क्रेज रहन्छ कि रहँदैन भन्ने चाहिँ डर छ कि छैन तपाईँलाई?
यहाँ चाहिँ अब तपाईँहरूले यो प्रश्न सोधिहाल्नुभयो, मैले यसलाई चाहिँ प्रश्न पार्न चाहन्छु।
हजुर।
अब विपक्षी दलहरूसँग केही एजेन्डा रहेन। उहाँहरूले चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले चाहिँ हाम्रा मतदाताहरूलाई, घन्टी प्रेमीहरूलाई अहिले चाहिँ तपाईँहरूको मुद्दा भयो भने, तपाईँहरूलाई चाहिँ केही सहयोग चाहियो भने घन्टी छापको कुनै पनि यहाँ प्रतिनिधिहरू छैन, तपाईँलाई सहयोग गर्ने भनेको हामी नै हौँ, तपाईँ किन लाग्नुहुन्छ भनेर काङ्ग्रेसका साथीहरूले पनि, एमालेका साथीहरूले पनि र हाम्रो तत्कालीन माओवादी, अहिले आफ्नो कम्युनिस्टका साथीहरूले पनि मतदाताहरूलाई चाहिँ हाम्रो जुन अभियानमा जुन एउटा एकदम पूर्व मेचीदेखि पछि महाकालीसम्म घन्टीमा भएको छ, मेरो क्षेत्रमा चाहिँ मतदाताहरूलाई चाहिँ अलिकति कन्भिन्स गरेर अनावश्यक अफवाह फैलाएर चाहिँ हाम्रा मतहरूलाई चाहिँ डाइभर्ट गर्ने कोसिस गरिराख्नु भएको हुँदाखेरि चाहिँ मेरा क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूको बहकाउमा परेर तपाईँहरू परिवर्तन नहुनुहोला। 76 जनाको बलिदान, उहाँहरूको सपना साकार पार्नको लागि चाहिँ परिवर्तन, यो देशमा परिवर्तनको लागि चाहिँ तपाईँहरूले घन्टी छापमा चाहिँ मतदान गरेर चाहिँ देशैभरिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई अत्याधिक मतले विजय गराएर चाहिँ यो सरकार चाहिँ अब बनाएर चाहिँ जे जे राम्रा कानुनहरू छन् त्यसलाई राख्ने र नराम्रा कानुनहरूलाई चाहिँ परिमार्जन गरेर चाहिँ यो देशलाई चाहिँ एउटा नयाँ रूपमा चाहिँ अगाडि बढाउनु पर्ने भनेर अनुरोध गर्दै तपाईँहरूले चाहिँ यो मैले भनेका कुराहरूलाई चाहिँ राम्रोसँग सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु।
जस्तो अन्तिम प्रश्न सोध्न चाहे, अहिले राष्ट्रिय स्तरमा पनि एउटा न्युज असाध्यै धेरै भाइरल छ। के न्युज भने चाहिँ अन्य विपक्षीय जति पनि पार्टीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मासु भात खुवाइराख्नु भएको छ, जुन भिडियोहरू चाहिँ अहिले सोसियल मिडियामा आइरहेका छन्। सो के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ? किनभने निष्पक्ष रूपमा तपाईँ हिँडिराख्नु भएको छ, अघि पनि भन्नुभयो कोही पनि बिकाउ छैनन् पार्टीमा, सबैजना आफै आइराख्नु भएको छ भनेर भनिराख्नु भएको छ, कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
होइन, अब म त गएपछि चाहिँ जनताको घर दैलोमा जुन वडामा गएँ त्यही वडाका साथीहरूले नै मलाई खाना खुवाएको छ, राखेको छ, उहाँहरूले नै घर दैलो गराइदिएका छन्। र अन्य कुरा अन्य पार्टीहरूले त अब बेलुका हुने बित्तिकै तपाईँहरू जानुहोस् न रक्सीभट्टीहरूमा हेरिहाल्नुहुन्छ नि, त्यो त त्यो ठाउँको माहौलले बताउँछ, उहाँहरूलाई गएर सोध्नुहोस् न।
हस्, धन्यवाद।